आज मिति 2082 चैत्र 18 गते यस नारायणी सिँचाइ जलभोक्ता मूल समितिको 25औं वार्षिक साधारण सभा समितिको आफ्नै नवनिर्मित हलमा आज सभा हल समुद्घाटन तथा वार्षिक साधारण सभाको पहिलो समुद्घाटन खुल्ला सत्रको सुरु गर्न पाउँदा हामी सबै हर्षित भएका छौँ। साथै अध्यक्षज्यूको आज्ञा अनुसार यस नारायणी लिफ्ट सिँचाइ जलभोक्ता मूल समितिको सचिवको तर्फबाट आजको यस 25औं वार्षिक साधारण सभाको औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्दै पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र समितिका उपाध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू, सल्लाहकारज्यूहरू लगायत कार्य समितिका सम्पूर्ण साथीहरू एवं उपस्थित सभासदज्यूहरू लगायत कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र नारायणी लिफ्ट सिँचाइ खगेरी, नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका इन्जिनियरज्यूहरू लगायत कर्मचारीहरू, उपस्थित पत्रकार मित्रहरूमा, उपस्थित महिला तथा सज्जन जनसमुदायमा म कार्यक्रम सञ्चालन सचिव हरिराज भट्टराईको तर्फबाट नमस्कार र अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म यस कार्यक्रमलाई औपचारिक रूपमा अब आसन ग्रहणको लागि म अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रममा सर्वप्रथम आजको सभाको सभापतित्वको लागि म नारायणी लिफ्ट सिँचाइ जलभोक्ता समितिका अध्यक्ष श्री पूर्णबहादुर राणा भाटज्यूलाई म आजको यो 25औं वार्षिक साधारण सभाको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो प्रमुख अतिथिज्यू अहिले आउँदै हुनुहुन्छ, भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख चित्रसेन अधिकारीज्यू, उहाँ आएपछि म आसन ग्रहण गराउनेछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म अब अतिथिको रूपमा आसन ग्रहणको लागि नारायणी सिँचाइ खगेरी व्यवस्थापन कार्यालयका कार्य प्रमुख श्री कुलराज चालिसेज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहणको लागि भूमिगत जल सिँचाइ आयोजनाका आयोजना प्रमुख श्री विश्वबन्धु केसीज्यू, त्यसै गरी आसन ग्रहणको क्रममा नेपाल विद्युत प्राधिकरणका कार्य प्रमुखज्यू, त्यसै गरी आसन ग्रहणको क्रममा म अतिथिको आसन ग्रहणको क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू श्री अर्पण पोखरेलज्यू अथवा प्रतिनिधि कोही आउनु भएको छैन होला। त्यसै गरी आसन ग्रहणको क्रममा म अतिथिको आसन ग्रहणको लागि भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रुद्र प्रसाद श्रेष्ठज्यू, त्यसै गरी अतिथिको आसन ग्रहणको लागि वडा अध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णलाल श्रेष्ठज्यू, त्यसै गरी भरतपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री जीवनाथ कणेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी भरतपुर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री कृष्ण देवकोटाज्यू, उहाँ पनि आइपुग्नु भएको छैन। म यसै गरी आसन ग्रहणकै क्रममा नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका पूर्व कार्यालय प्रमुख श्री खेमबहादुर पाठकज्यूलाई म अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो हुनुभन्दा पहिला नारायणी लिफ्ट सिँचाइ कार्यालय थियो। नारायणी लिफ्ट सिँचाइ कार्यालयका पूर्व कार्यालय प्रमुख श्री रामप्रसाद अधिकारीज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक मञ्चमा आमन्त्रण गर्दछु। राष्ट्रिय सिँचाइ जलभोक्ता महासङ्घका अध्यक्ष श्री रामचन्द्र देवकोटाज्यू, उहाँलाई म अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अतिथिको रूपमा आसन गर्नको लागि खगेरी सिँचाइ जलभोक्ता संस्थाका अध्यक्ष श्री बेलबहादुर गुरुङज्यू अथवा प्रतिनिधिज्यू हुनुहुन्छ भने, उपाध्यक्ष प्रतिनिधिको आउनु भएको छ भने अब यसै गरी म आसन ग्रहणको क्रममा नारायणी सिँचाइ जलभोक्ता मूल समितिका सल्लाहकार श्री जगन्नाथ कणेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको रूपमा आसन गर्नको लागि नारायणी सिँचाइ जलउपभोक्ता मूल समितिका सल्लाहकार श्री हरिशरण पौडेलज्यू, हरिशरण पौडेलज्यूलाई म अतिथिको रूपमा आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन गर्नको लागि म पत्रकार मित्रहरूलाई मैले हार्दिक अनुरोध गरेँ। म यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नारायणी सिँचाइ जलउपभोक्ता लेखा समितिका संयोजक श्री शङ्कर भक्त अधिकारीज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी नारायणी सिँचाइ जलउपभोक्ता मूल समितिका उपाध्यक्ष श्री मनबहादुर आर्यज्यूलाई मैले अतिथिको रूपमा आसन गर्न अनुरोध गरेँ। ल, यथास्थानमा त्यसै गरी म सहसचिव मैले नाम भन्दै जान्छु झलक सिग्देलज्यू आसन गर्ने यथास्थानमा। त्यसै गरी पुष्करनाथ नेउपानेज्यू सदस्य, त्यसै गरी सदस्य तोयनाथ अधिकारीज्यू, त्यसै गरी सदस्य रामचन्द्र देवकोटाज्यू, सदस्य श्री पुरुषोत्तम भण्डारीज्यू, सदस्य श्री दयाराम पौडेलज्यू, त्यसै गरी सदस्य श्री भागीरथ तिमल्सिनाज्यू यथास्थानमा आसन गर्न अनुरोध गरेँ। त्यसै गरी शोभाकर सापकोटाज्यू, त्यसै गरी उमा शङ्कर बस्ताकोटीज्यू आसन गर्नलाई मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी युवराज भूषालज्यू आसन गर्नलाई मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी लेखा समिति सदस्य रामप्रसाद तिमिल्सिनाज्यू आसन गर्नलाई हार्दिक, त्यसै गरी लेखा सदस्य श्री शकुन्तला तिमल्सिनाज्यूलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। र यथास्थानमा आसन गर्नको लागि हाम्रा पूर्व वडा अध्यक्षज्यूहरू, त्यसै गरी भूपति दास सापकोटाज्यूलाई मैले यथास्थानमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी पूर्व वडा नम्बर 5 का अध्यक्ष श्री खिमानन्द कणेलज्यू मैले अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गरेँ। त्यसै गरी पूर्व वडा अध्यक्ष 5 का श्री पदम पाणी सुवेदीज्यू मैले यथास्थानमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी भरतपुर 10 निवासी श्री निर्माण व्यवसायी, हाम्रो यो हरेक हाम्रो निर्माण कार्यहरूमा यो भवन निर्माणदेखि लिएर हाम्रा यी नहरहरू मर्मतमा धेरै ठेक्कापट्टा अब लिएर यो कार्यक्रममा हाम्रो निर्माण व्यवसायीको रूपमा हुनुहुन्छ रामप्रसाद शर्मा कणेलज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गरेँ। अब त्यसै गरी नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका इन्जिनियरज्यूहरू नेसन श्रेष्ठज्यू, इन्जिनियर नेसन श्रेष्ठज्यूलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी प्रतीक्षा पौडेलज्यू आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। म आसन गर्नको लागि मैले खगेरी सिँचाइ जलउपभोक्ता संस्थाका अध्यक्ष श्री बेलबहादुर गुरुङलाई म आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी सल्लाहकार हरिशरण पौडेलज्यूलाई मैले आसन गर्नको लागि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। हरिशरण पौडेलज्यू पछाडि रोमा आएको हाम्रो यो कर्मचारी नारायणी सिँचाइ जलउपभोक्ता नारायणी खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका हाम्रा अन्य कर्मचारी मित्रहरू र पनि यथास्थानमा आसन गर्नको लागि मैले तिलक हाम्रो प्रशासकीय अधिकृत म देखिरहेको छु, तिलक पहाडज्यूलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी अरू सबै म यो आसन गर्नको लागि फेरि पुनः दोहोऱ्याउने गरी गुणराज शर्माज्यू। अब म आज यस नारायणी सिँचाइ जलउपभोक्ता मूल समितिको 25औं वार्षिक साधारण सभामा सफल पार्न हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आफ्नो अमूल्य समयलाई संस्थाप्रति समर्पण गर्दै पाल्नुहुने शाखा अध्यक्षज्यूहरू, प्रशाखा अध्यक्षज्यूहरू, सभासदज्यूहरू लगायत यस कार्यक्रममा पाल्नुहुने नारायणी खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका कर्मचारी मित्रहरू तथा उपस्थित शाखा प्रशाखा सचिव समितिका अध्यक्ष एवं साथीहरू, कृषक तथा उपस्थित पत्रकारहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। साथै गरी आसन गर्ने क्रमलाई मैले अहिले पछि फेरि पुनः यसलाई सुचारू गर्ने गरी म अहिलेलाई आसन गर्नको लागि यहीँ रोक्न चाहन्छु। र म यो कार्यक्रमको यो अतिथि र हाम्रा सभासदज्यूहरूलाई फुलमाला र हाम्रो दोसल्ला भनौँ यो फारा लगाइदिनको लागि म शकुन्तला तिमल्सिनाज्यू, त्यसै गरी रामप्रसाद तिमल्सिनाज्यू, झलक सिग्देलज्यू र म।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब राष्ट्रिय गानको लागि म यहाँ सबैजनालाई उठिदिन मैले हार्दिक अनुरोध गर्दछु। तथा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षक उपभोक्ताज्यूहरू, राष्ट्रिय शहीद तथा गैर सरकारी शहीदहरूप्रति एक मिनट मौन धार्नको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सभासदज्यूहरू समितिको तर्फबाट स्वागत मन्तव्यको लागि म समितिका उपाध्यक्ष श्री मानबहादुर आलेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नारायणी लिफ्ट मूल समितिका सचिव धनराज भट्टराईज्यू। यस नारायणी लिफ्ट जल उपभोक्ता समिति मूल समितिको 25औं साधारण सभाका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जो आइपुग्नु भएको छैन, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी नारायणी लिफ्ट खगरी सिँचाइ व्यवस्थापन समितिका व्यवस्थापन कार्यालयका प्रमुख गुलराज आचार्यज्यू, यसै गरी खगरी सिँचाइ जल उपभोक्ता संस्थाका अध्यक्ष आदरणीय बेलबहादुर गुरुङज्यू, विशेष गरी नारायणी लिफ्टका पूर्व कार्यालय प्रमुखज्यूहरू रामप्रसाद अधिकारीज्यू र खेमबहादुर पाठकज्यू र भरतपुर महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष वडा अध्यक्ष आदरणीय जीवलाल कणेलज्यू, जीवनाथ कणेलज्यू र राष्ट्रिय जिल्ला सिँचाइ राष्ट्रिय महासङ्घ चितवनका अध्यक्ष आदरणीय रामचन्द्र देवकोटाज्यू र नारायणी मूल समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, शाखा प्रशाखाका अध्यक्षज्यूहरू र साधारण सभासदज्यूहरू र पत्रकारज्यूहरू र नारायणी खगरी सिँचाइ व्यवस्थापन समिति कार्यालयका इन्जिनियरज्यूहरू र यो नारायणी लिफ्टको निमन्त्रणालाई यहाँसम्म आइदिनु भयो। यो गरिमामय उपस्थितिलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई स्वागत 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 भन्न चाहन्छु। र मैले दुईटा कुराहरू भरतपुर महानगरपालिकाका हाल कार्यवाहक अध्यक्ष नगर प्रमुख ज्यूलाई लागि राख्नुपर्ने कुराहरू थिए। दुर्भाग्यवश उहाँ उपस्थित हुनुभएको छैन। यो कुरा अध्यक्षज्यूले राख्नुहुनेछ। र मैले भन्नुपर्ने कुरा नारायणी लिफ्ट प्रत्येकमा मैले भन्ने गरेको छु पनि समितिबाट हामीले नारायणी लिफ्ट दुईवटा क्यानल, बी क्यानल र सी क्यानल भन्ने छ। त्यसको मर्मत कार्यक्रम करिब करिब सम्पन्नको अवस्थामा छ। त्यसको साथसाथै हाम्रा 9वटा शाखाहरू छन् सी र बीमा गरेर, त्यो शाखाको मर्मत कार्य भएकै छैन। भएको छैन भन्दाखेरि थोरै थोरै 10 मिटर 15 मिटर यस्तो केही भयो, जहाँ जहाँ फुट्छ त्यहाँ त्यो चाहिँ अब त्यो बाध्य भएर बनाउनु पऱ्यो के अरे। हाम्रो वार्षिक कार्यक्रम चाहिँ अहिलेसम्म आएको छैन। गत साल पनि बिएल 4को यो गोपालगञ्ज साइडमा मङमान चोकदेखि थोरै तल फुटेको छ, करिब 100 मिटर फुटेको छ त्यो। त्यसको मर्मत अहिले होला सायद, त्यो काम सुरु भएको छैन, त्यो योजनामा छ। त्यो भन्दै गर्दाखेरि सबभन्दा म त्यही क्षेत्रको पनि भएको हुनाले बिएल 4 प्रत्येक क्षेत्र भने उता सिरानी सिरानीतिर श्रीपुर साइड र विष्णुपुर साइडतिर समितितिर उहाँहरूले धान काटेपछि राजमा लगाउनुहुन्छ। राजमा रे यो गाजर लगाएर छिटो रोप्नु पर्ने उहाँहरूको पहिलो पालो, त्यसपछि पछाडितिर जाँदाखेरि साउनको लास्ट पुग्ने, अब पहिलो रोपेपछि पहिले पाक्ने भयो होइन। अनि जब उहाँहरू धान पाक्नुहुन्छ अनि नहर बन्द गर्नु भन्नुहुन्छ, हाम्रो पछाडि साउनको रोपेर त अनि असोजको लास्टमा बन्द दिइन्छ। हेर्नुहोस् है, पानीको अभाव त्यसरी यहाँ हाम्रो पानी कहाँ गयो उहाँहरू बन्द गर्नु भन्नुहुन्छ होइन। त्यसको लागि हामीले प्रत्येक बिएल 4 मात्रै कुरा होइन कि प्रत्येक शाखाहरू पक्कै हुनुपर्छ, मोहनदेखि 1देखि 4सम्म पक्कै हुनुपर्छ, त्यसको वार्षिक कार्यक्रम आउनुपर्छ भन्ने पटक पटक मैले भन्ने गरेको छु। सायद अब यो सालदेखि यो 81 82 अब यो मौसम दिइहाल्यो 82 83 84 सालदेखि पक्का पनि यो कार्यक्रममा पर्छ भन्ने मलाई विश्वास लागेको छ। त्यो पार पनि पर्छ। अर्को कुरा जुन हामीले त्यो हामी तपाईँहरू सबैलाई थाहा छ, यो हाम्रो अधिवेशन भएकै छैन। 4-5 वर्ष यत्तिकै गइसक्यो, म्याद थप्दै राखेको थिएँ, म्याद थप्दै राखेको थिएँ, अधिवेशन भएको छैन। त्यसमा पनि अधिवेशनको साल हो, अधिवेशन हुनुपर्ने हो। त्यो कुरो अहिले आउँछ, यहाँले त्यो प्रश्न भन्नु होला। अधिवेशनको लागि प्रत्येक मोहीहरूले किसानहरूले सिँचाइ शुल्क तिरेको हुनुपर्छ र मात्रै उहाँहरू त्यो सदस्य त्यो उसको सदस्य बन्न सक्नुहुन्छ। प्रत्येक सालमा त्यो पानीपत सिँचाइ शुल्क तिरेको हुनुपर्छ। र अहिले हाम्रो यो करिब करिब 3-4 वर्ष भयो सिँचाइ सेवा शुल्क उठेको छैन र हामीले पनि पहल गर्न सकेका छैनौँ। त्यसको बारेमा अलिक व्यापक छलफल हुनुपर्ने हुन्छ। यो पहिलो सत्र र दोस्रो बन्द सत्रमा समय पुरा समय दिनुहुनेछ र त्यो निष्कर्ष त्यो टुङ्गो पुर्याउनु हुनेछ भन्ने विषय लिन चाहन्छु। यति भन्दै यहाँहरू अतिथिज्यू यहाँहरू सबै उपस्थित महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्छु। हस्त, नमस्कार, धन्यवाद।
अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब सर्वप्रथम म हाम्रो यो नारायणी सिँचाइ जलउपभोक्ता मूल समितिको हाम्रो यो आर्थिक वर्ष 81-80-81 को असार मसान्तसम्मको र 81-82 असार मसान्तसम्मको आय व्यय लेखा परीक्षण यो हाम्रो नेपाल सरकारबाट मान्यता प्राप्त लेखा परीक्षक रामशरण सत्यालबाट गराइएको थियो। त्यो आय व्यय लेखा परीक्षण प्रस्तुत गरिदिनु हुन म लेखा संयोजक श्री शङ्कर भक्त अधिकारीजीलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। नारायणी लिफ्ट जल उपभोक्ता मूल समितिका सचिवज्यू, आज नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता मूल समिति वार्षिक 25औं वार्षिक साधारण सभामा म यहाँहरूलाई नारायणी लिफ्ट सिँचाइको आयव्यय 82 असार मसान्तसम्मको आय व्यय विवरण चाहिँ पेश गर्ने अनुमति चाहन्छु। आजका यस वार्षिक साधारण सभाका सभापतिज्यू, कार्यालय प्रमुख नारायणी लिफ्ट सिँचाइ नारायणी लिफ्ट सिँचाइका कार्यालय प्रमुखज्यू, राष्ट्रिय सिँचाइ महासङ्घ चितवन शाखाका अध्यक्षज्यू, खगडी सिँचाइ जल उपभोक्ता समितिका अध्यक्षज्यू, पूर्व यस कार्यालयका पूर्व कार्यालय प्रमुख रामप्रसाद अधिकारीज्यू, खेमबहादुर पाठकज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, उपाध्यक्ष लगायत सबै कार्य समितिका साथीहरू, सभासदज्यू, अध्यक्ष प्रशाखाका अध्यक्षज्यूहरू, महिला तथा सज्जनवृन्द, पत्रकार बन्धुहरू, म यस जल उपभोक्ता समितिको 82 असार मसान्तसम्मको आयव्यय म पेश गर्ने अनुमति माग्दछु। नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिका सेयर सदस्यज्यूहरू, ज्यू समक्ष स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन। हामीले नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता मूल उपभोक्ता समिति स्थायी लेखा नम्बर 617656151 भरतपुर चितवनको वित्तीय विवरण, जसले 82 असार मसान्तसम्मको वासलात सो मिति समाप्त भएको आर्थिक वर्ष 81-82 को आय व्यय, नगद प्रवाह विवरण तथा वित्तीय विवरणहरूमा सँग सम्बन्धित नीति तथा टिप्पणीहरू समावेश गर्दछ को लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो राय, हामी यस निम्न अनुसारको राय पेश गर्दछौँ। लेखा परीक्षण सम्पन्न गर्न हामीले आवश्यक ठानेका सूचना तथा स्पष्टीकरणहरू उपलब्ध भएका छन्। 2, यस प्रतिवेदनमा सम्बन्धित वासलात र नाफा नोक्सान हिसाब तथा तत्सम्बन्धी अनुसूचीहरू र संस्थाले राखेको हिसाबसँग दुरुस्त रहेका छन्। 3, यसै प्रतिवेदनको अभिन्न अङ्ग रूपमा रहेको संलग्न अनुसूचीमा उल्लेखित बुँदाहरूले पार्ने असरहरू बाहेक हामीले पाएको सम्म सूचना दिएको स्पष्टीकरण र संलग्न लेखा नीति तथा टिप्पणीहरूलाई साथै अध्ययन गर्दा हाम्रो राय 82 असार मसान्तसम्मको वित्तीय स्थिति र सो मितिमा समाप्त भएको आर्थिक सञ्चालन नतिजा साथै उक्त अवधिको नगद प्रवाह विवरणले उचित तथा यथार्थ विवरण चित्रण गर्दछ। 4, हाम्रो राय लेखा परीक्षणबाट संस्थाका कर्मचारी तथा पदाधिकारीबाट संस्थालाई हानि नोक्सानी कुनै कार्य गरेको वा नामिना गरेको देखिँदैन। 5, संस्थाले आफ्नो हिसाब किताब दोहोरो लेखा परीक्षण प्रणाली तथा लेखाका अन्य सर्वमान्य सिद्धान्त आधारमा राखेको देखिन्छ। संस्थाले आर्थिक कारोबार ब्याङ्क मार्फत गर्ने गरेको पाइयो। रायका आधारहरू लेखा परीक्षणको सर्वमान्य सिद्धान्त तथा नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरण अनुसार सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनको लागि ती लेखा परीक्षण मान अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणलाई पुष्टि गर्न प्रमाणको छड्के परीक्षणलाई समेत लेखा परीक्षण समावेश गरिएको छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान तथा वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश गरिएको छ। पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। व्यवस्थापनका उत्तरदायित्वहरू। प्रचलित कानुन तथा नेपाल लेखामान बमोजिम वित्तीय विवरणको तयारी र यथार्थ प्रस्तुतिकरण गर्नु व्यवस्थापनको उत्तरदायित्व हो। यस उत्तरदायित्व अन्तर्गत वित्तीय विवरण गलत आँकडा, जालसाजी र त्रुटि रहित छ भनी तयारी र प्रस्तुतिकरण गर्ने कार्यसँग सम्बन्धित आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा गर्ने, लागू गर्ने, अद्यावधिक बनाइराख्ने, उपयुक्त लेखा नीतिको छनौट गर्ने र लागू गर्ने तथा तत्कालीन अवस्थामा उपयुक्त लेखा अनुमानहरू गर्ने कार्यहरू पर्दछन्। लेखा परीक्षणको उत्तरदायित्व प्रस्तुत वित्तीय विवरण माथि लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व हो। अन्त्य लेखा परीक्षणको कार्य सम्पन्न गर्न सहयोग गर्नुहुने संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद गर्दछु। Ramprasad Satyal, RS Satyal and associate, दर्तावाला लेखा परीक्षण प्रमाणपत्र नम्बर 1654, भरतपुर, चितवन। अब म वासलातिर 82/3/32को 32सम्मको पुँजी तथा दायित्व। पुँजी कोषमा 50,20,540 रुपियाँ 41 पैसा 82 असार मसान्तसम्म र 81 असार मसान्तमा 48,30,074 पैसा 11 074 रुपियाँ 11 पैसा। विभिन्न प्रशाखाहरू दिनुपर्ने धरौटी 8,17,333 66 रुपियाँ 42 पैसा, गत वर्ष 7,20,701 रुपियाँ 66 पैसा। मर्मत सम्भार कोषमा 27,85,824 रुपियाँ 41 पैसा, गत वर्ष 24,16,520 रुपियाँ 68 पैसा। अन्य भुक्तानी दिनुपर्ने बाँकी 64,721 रुपियाँ 94 पैसा, गत वर्ष 45,198 रुपियाँ 57 पैसा। आयकर भुक्तानी दिन बाँकी आर्थिक राजस्व कार्यालयमा 63,488 रुपियाँ 90 पैसा, 10,521 रुपियाँ 51 पैसा। तिर्नुपर्ने रकमहरू गत वर्ष 2 लाख रुपियाँ थियो, यस वर्ष छैन। जम्मा 87,51 87,51,942 रुपियाँ 48 पैसा, गत वर्ष 83,18,015 16 रुपियाँ 53 पैसा। सम्पत्ति तथा जायदाद नगद हिसाब छैन, ब्याङ्क हिसाब 78,43,502 रुपियाँ 73 पैसा, गत वर्ष 79,80,234 रुपियाँ 68 पैसा। विभिन्न प्रशाखाहरूबाट पाउनुपर्ने प्रतिशत 78,509 रुपियाँ 32 पैसा, गत वर्ष 78,509 रुपियाँ 32 पैसा। अन्य पाउनुपर्ने 1,28,120 रुपियाँ, गत वर्ष 47,303 रुपियाँ। नारायणी लिफ्ट खगेरी धरौटी 6,73,952 रुपियाँ, 2,55,330 रुपियाँ गत वर्ष। सम्पत्ति सामान 2,27,858 रुपियाँ 43 पैसा, गत वर्ष 36,639 रुपियाँ 53 पैसा। जम्मा 87,51,942 रुपियाँ 48 पैसा, गत वर्ष 43,18,016 रुपियाँ 53 पैसा। अब म सन्तुलन परीक्षण पढ्ने अनुमति माग्दछु। विभिन्न प्रशाखाहरू पाउनुपर्ने प्रतिशत 78,509 रुपियाँ 32 पैसा, नारायणी लिफ्ट खगेडी धरौटी 6,73,952 रुपियाँ, यो डेबिटतर्फ है। सम्पत्ति सामान 36,639 रुपियाँ 53 पैसा, बैठक तथा यातायात खर्च 1,09,500 रुपियाँ, अतिथि सत्कार 35,867 रुपियाँ 67 रुपियाँ, तलब खर्च 2,26,000, मसलन्दा खर्च 3,540 रुपियाँ, रामप्रसाद कणेल 425 रुपियाँ, इन्धन खर्च 28,065 रुपियाँ, विविध खर्च भइपरि 58,902 रुपियाँ 13 पैसा, शाखा मूल नहर सफाई 2,89,270 रुपियाँ, सञ्चार पत्र पत्रिका 1,06,000 10600, भ्याट भाडा खर्च भाडा के हो भ्याट भाडा खर्च 79,207 रुपियाँ, भर्मा तथा डेलिगेसन 5,84,433 रुपियाँ, अग्रिम कर कटे आयकर 1,27,695 रुपियाँ, नहर निर्माण तथा सरसफाई 8,91,665 रुपियाँ, 80,91,665 रुपियाँ, प्रशाखाहरूलाई सफाई अनुदान 6,87,600, ग्लोबल आइएमई चल्ती खातामा 29,552, ग्लोबल आइएमई ब्याङ्क कल खाता 5,58,629 रुपियाँ, नेपाल ब्याङ्क 3,74,973 रुपियाँ 74 73 75 रुपियाँ, राबा ब्याङ्क 23,80,80,347 रुपियाँ 21 पैसा, ग्लोबल आइएमई 45 लाख, ब्याङ्क ब्याज कर खर्च 23,554 रुपियाँ, 1,89,88,926 रुपियाँ रेभिन्यूतर्फ भने यसै गरी आयतर्फ पुँजी कोष 48,30,074 रुपियाँ 11 पैसा, विभिन्न प्रशाखाहरू दिनुपर्ने धरौटी 8,17,366 रुपियाँ 42 पैसा, मर्मत सम्भार 2,61,065 रुपियाँ, 26,16,520 रुपियाँ 68 पैसा, ब्याङ्क ब्याज 1,70,785 रुपियाँ 58 पैसा, सिल तथा पाँगो बिक्रीबाट 19 लाख, जनसहभागिताबाट प्राप्त 9,05,265 रुपियाँ, धान दिवस कार्यक्रम कार्यालयबाट प्राप्त 35,000, अन्य भुक्तानी दिन बाँकी छैन, भुक्तानी दिनुपर्ने सञ्जय लम्साल 13,827 रुपियाँ, कार्यालयबाट सम्झौता अनुसार प्राप्त रकम 76,69,433 रुपियाँ, नगद प्रवाह हरिप्रसाद भट्टराई भुक्तानी दिनुपर्ने 30,654 रुपियाँ 94 पैसा, 1,89,88,926 रुपियाँ 73 पैसा। यसरी मैले सन्तुलन परीक्षण पनि यहाँहरू माझ राखेँ। अब म बाँकी रहेको अरू चाहिँ हिसाब बन्द सत्रमा छलफल गर्ने नै छौँ। म अहिलेलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
हरिराज भट्टराई आफ्नो भारी 82-83 को अहिलेसम्मको प्रतिवेदन, सचिवको प्रतिवेदन तथा भावी कार्य रणनीति लिएर आउँदै हुनुहुन्छ र म उहाँलाई यो सुनाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। मैले यो प्रतिवेदन तपाईँहरूको हात हातमा आइसकेको छ। म अब यो प्रतिवेदनमा नारायणी सिँचाइ जलभोक्ता मूल समितिको 2081-82 को वार्षिक प्रतिवेदन एवं 82-83 को भारी कार्ययोजना र अनुमानित आय व्यय सहितको वार्षिक प्रतिवेदन 2082 म प्रस्तुत गर्न गइरहेको छु। आज यस नारायणी सिँचाइ जलभोक्ता मूल समितिको 25औं वार्षिक साधारण सभाको सभापतित्व गर्नुहुने यसै संस्थाका अध्यक्ष श्री पूर्णबहादुर राणाभाटज्यू हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस गरिमा सभामा प्रमुख अतिथिको आतिथ्यत्व गर्नुहुने भरतपुर महानगरपालिका कार्यवाहक नगर प्रमुख श्री चित्रसेन अधिकारीज्यू हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुहुने मञ्चमा आसीन विशिष्ट अतिथि एवं अतिथिज्यू र आतिथ्यता गर्नुहुने व्यक्तित्व महानुभावज्यूहरू, मूल समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, नारायणी लिफ्ट सिँचाइ व्यवस्थापन कार्यालयका कार्यरत कार्यालय प्रमुखज्यू, इन्जिनियरज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र गरिमा सभालाई सफल पार्न आफ्नो अमूल्य समय प्रदान गरी पाल्नुहुने सम्पूर्ण सभासदज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, साथै उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सर्वप्रथम यहाँहरूमा यस नारायणी लिफ्ट सिँचाइ जलउपभोक्ता मूल समितिको सचिव एवं कार्यक्रम सञ्चालक म हरिराज भट्टराईको व्यक्तिगत तर्फबाट एवं संस्थाको तर्फबाट यहाँलाई न्यानो अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। संस्थाको यस गरिमा सभामा मूल समितिको तर्फबाट वार्षिक कार्य प्रगति, भावी कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण सभासदज्यूहरू, अब म संस्थाको संक्षिप्त जानकारी तथा उद्देश्य पेश गर्न चाहन्छु। यस नारायणी लिफ्ट सिँचाइ प्रणाली चितवनको समतल उर्वर भूमि सिँचाइ सेवा उपलब्ध गराई आम किसान उपभोक्ताहरूको जीवन स्तरलाई माथि उठाई कृषि उपजबाट राष्ट्रलाई टेवा पुर्याउन आफ्नो उद्देश्यको साथ चितवन सिँचाइ आयोजनाको नामबाट एसियाली विकास ब्याङ्क र तत्कालीन श्रीपादको सरकारको संयुक्त लगानीमा 2034 सालदेखि आयोजना निर्माण सुरु गरी यस आयोजनाले 2040 सालदेखि नै सिँचाइ सेवा उपलब्ध गराउन थालेको यस योजना 2045 सालमा सम्पन्न गरी पूर्ण रूपमा सञ्चालनमा ल्याएको यस प्रणालीले आफ्नो क्षमताले भ्याएसम्म 2050 साल एक वर्ष बाहेक हालसम्म निरन्तर सिँचाइ सेवा दिँदै आएको यहाँहरू सबैमा सर्वविदित छ। 2051 सालमा नारायणी लिफ्ट सिँचाइ कार्यालयको स्थापना गरी जल उपभोक्ता समिति गठन गरी संयुक्त व्यवस्थापन अन्तर्गत सञ्चालन हुँदै आएको यस प्रणालीमा जडान भएका पुराना मोटर पम्पहरू जीर्ण भएका कारण नयाँ मोटर पम्पहरू जडान गरी दिगो सञ्चालनको लागि वर्तमान नारायणी लिफ्ट खगेर सिँचाइ व्यवस्थापन कार्यालय, नारायणी लिफ्ट सिँचाइ जलभोक्ता मूल समितिको संयुक्त प्रयासमा यस प्रणालीको ए पम्पमा जडान भएका मोटर पम्पहरू, मेकानिकल पार्ट्सहरू, इलेक्ट्रिक सिस्टम हालको नयाँ मोडेल अनुसार नयाँ मोटर पम्पहरू जडान गर्ने गरी तयार गत वर्ष करिब रु 27 करोड ग्लोबल टेन्डर अनुसार इन्डियन ओइल लिमिटेड कम्पनीलाई उक्त टेन्डर परी नेपाल सरकार र संयुक्त उक्त कम्पनीबीच टेन्डर सम्झौता भई पुराना मोटर पम्पहरू हटाई नयाँ मोटर पम्पहरू जडान गरी पानी सञ्चालन गरिएको छ। साथै बी पम्पमा रहेका मोटर पम्पहरू पनि क्रमशः पुराना मोटर पम्पहरू विस्थापित गरी नयाँ मोटर पम्पहरू जडान गर्नु पर्ने बारे समिति र कार्यालय निरन्तर प्रयासमा रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस समितिको उद्देश्य नै यस प्रणालीमा कमान क्षेत्रभित्र सिँचाइ सेवा उपलब्ध गराउने संरचनाहरू जीर्ण भएका तथा मर्मत सम्भारमा सम्बन्धित निकायसँग सहकार्य गरी अघि बढ्ने समितिको उद्देश्य रहेको छ। आदरणीय साथी सभासदज्यू मित्रहरू, अब म संस्थाको सङ्गठनात्मक अवस्था एवं संस्थाको दायित्व प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकारको सिँचाइ नीति 2049 अनुसार 2051 सालमा नारायणी लिफ्ट सिँचाइ जलउपभोक्ता समितिको विधान तयार गरी तात्कालीन जिल्ला विकास जलस्रोत समितिमा संस्था दर्ता गरी विधिवत रूपमा शाखा प्रशाखा मूल समिति गरी 3 तहको समिति रहने गरी उक्त समितिबाट संयुक्त व्यवस्थापन अनुसार यस प्रणाली सञ्चालन हुँदै आएको र यस संस्थाको विधान 2051लाई संशोधन गरी तेस्रो संशोधन विधान 2072 अनुसार यस प्रणालीमा 35 प्रशाखा मध्ये 27वटा प्रशाखा र 7वटा शाखा समिति कायम गरी 23 सदस्यीय मूल समितिलाई 15 सदस्यीय मूल समिति हुने गरी 5 सदस्यीय शाखा समिति, 7 सदस्यीय र प्रशाखा समिति, 3 सदस्यीय लेखा समिति र 97 जना सभासद हुने गरी निर्वाचन समितिबाट सबै तहका समितिहरू सञ्चालित र क्रियाशील रहेको स्मरण गराउँदै हाल यस समितिमा प्यान दर्ता गरी प्यान लिई समिति विधिवत रूपमा रहेको छ। नारायणी लिफ्ट सिँचाइ प्रणालीका संरचना, संरक्षण, मर्मत, निर्माण र सञ्चालनमा भरतपुर महानगरपालिकाको भूमिका एवं समन्वयबारे म संक्षिप्त यहाँ जानकारी गराउन चाहन्छु, धारणा म राख्न चाहन्छु। स्थानीय सरकारको रूपमा रहेको भरतपुर महानगरपालिका क्षेत्रभित्र निर्माणाधीन यस प्रणाली संरचना सहरबाट क्षेत्र हुँदै सहरी क्षेत्र हुँदै ग्रामीण क्षेत्र तथा सिँचाइका लागि लगिएका छन्। विगत 40 वर्षदेखि सञ्चालनमा रहेको यो संरचना हाल जीर्ण अवस्थामा पुगेका छन्, जसका प्रणाली संरचना मर्मत सुधार र पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छ। उक्त संरचनाहरू धेरैजसो कुलाहरू किसानबाट जग्गा उपलब्ध भएपछि राज्यबाट निर्माण गरिएका हुन्। निरन्तर विगतमा यिनै संरचनाहरूबाट सिँचाइ सेवा दिँदै आएको हाल महानगरमा सहरीकरण बढ्दै जाँदा नक्सा नभएका तर नेपाल सरकारद्वारा निर्माण गरिएका कुला टर्सरीहरू भत्काउने मास्ने भइरहेको छ। यसले गर्दा कृषक र जग्गाधनी बीच झैझगडा मुद्दा मामिले हुने क्रम बढेको छ। साथै नहरको जग्गा अतिक्रमण गर्ने, नहरको डिलमा बसोबास गर्ने जस्ता राज्यबाट पानी बिजुलीको व्यवस्था गरिदिने, नहरको जग्गा बाटो बनाउने वा पिच गर्ने जस्ता समस्या देखिएका छन्। नहरमा ढल फोहोर खसाल्ने तथा मरेका पशु चौपाया फालिदिने जस्ता क्रियाकलापले गर्दा नहर सञ्चालन, सरसफाई, मर्मत कार्यमा बाधा पुगेको छ। यसले गर्दा खेतीको समयमा कृषकहरूलाई पर्याप्त पानी उपलब्ध गराउन नसकिने अवस्था सिर्जना भएको छ। माथि उल्लेखित कारणले गर्दा सिँचाइ सेवा सङ्कलन, सदस्यता नवीकरणमा पनि कठिनाई हुँदै आएको छ। यदि यी समस्याहरू बेलैमा समाधान नगरिएमा सिँचाइ प्रणाली नै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तो भएमा महानगरपालिका भित्रका बोरिङहरू रिचार्ज हुने, खानेपानी तथा सिँचाइ दुवैमा गम्भीर असर पर्ने समितिको निष्कर्ष छ। तसर्थ माथि उल्लेखित समस्याहरूको समाधानको लागि वडा कार्यालय भरतपुर महानगरपालिकाको विशेष भूमिका रहने हुँदा समिति भरतपुर महानगरपालिकासँग सहकार्य गरी नहर सञ्चालन, मर्मत निर्माण र मर्मत तथा निर्माणमा भइपरि आउने समस्या वा व्यवधान हटाउन नगरपालिकाको सहयोगको लागि समिति अपेक्षा राख्दछ। दल यस आर्थिक वर्षमा महानगरबाट नहर मर्मतका लागि रकम व्यवस्था गरिएकोमा आगामी दिनमा पनि यस प्रणालीलाई मर्मत निर्माण सफाई कार्यमा निरन्तर सहयोग रहने आशाका साथ महानगरपालिकाप्रति आभार प्रकट गर्दछु। अब म यस प्रणालीको अवसर र चुनौतीका बारेमा यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। एक, यस नारायणी लिफ्ट सिँचाइ प्रणालीको सञ्चालनमा आएपछि यस प्रणाली कमान क्षेत्रभित्र करिब 3000 हेक्टर जमिनमा नेपाल सरकारको तथ्याङ्क अनुसार पनि 38 करोड 40 लाख बराबरको धान उत्पादन हामीले पाइरहेको अवस्था छ भने बरालबाट करिब 10 करोड गरी वर्षे बालीबाट कुल 48 करोड 40 लाख उत्पादन गरी यस प्रणालीले राष्ट्रलाई ठुलो टेवा पुर्याएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस प्रणालीको सञ्चालनपछि कमान क्षेत्रमा रहेका खानेपानीदेखि सिँचाइमा प्रयोग भएका बोरिङहरूको पानीको स्रोतका रूपमा यस प्रणाली रहेको छ। यस प्रणाली कुनै कारणवश बन्द हुने अवस्था सिर्जना भएमा सबै बोरिङहरू पनि रिचार्ज नभई भइरहेका बोरिङहरू बन्द हुन सक्ने भएकाले यस प्रणालीलाई अवसरको रूपमा लिई निरन्तरता दिन आवश्यक रहेको यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। म अब हाम्रा प्रमुख नगर प्रमुख, कार्यवाहक नगर प्रमुख श्री चित्रसेन अधिकारीज्यू पाल्नु भएको छ। म उहाँलाई आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई हाम्रो आज यो खाता मालाले स्वागत गरिदिन हुन पनि म हाम्रो शकुन्तला भनी लगायत यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँ अगाडि बढ्नु नि, छोड्नु क्या त्यता हेर्नु।
अब म यो प्रस्तुत गर्दै म अगाडि बढ्दछु। खगेरी अवसरको रूपमा निरन्तर अति आवश्यक रहेकोले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अब खगेरी सिँचाइ प्रणालीको पानीको मुहानको स्रोत बस्ती विकास हुँदै गएको अवस्थामा यस प्रणाली
हो, 3मा।
ठिकै हो। खगेरी सिँचाइ प्रणालीको पानीको मुहानको स्रोत बस्ती विकास सुक्दै गएको अवस्थामा यस प्रणाली निर्माणमै खगेरी सिँचाइको कमान क्षेत्रमा पानी दिन सक्ने गरी संरचना निर्माण रहेको हुँदा खगेरी संरचना निर्माण भएको हुँदा सुक्खा खडेरी परेको वर्षमा यसै प्रणालीबाट खेत रोपाई पानी उपलब्ध गराउँदै आएको स्मरण गराउँदै भविष्यमा यसै प्रणालीबाट खगेरी सिँचाइ कमान क्षेत्रमा पनि पानी उपलब्ध गराई चितवनको पश्चिमी क्षेत्र पुरै गरी नारायणी लिफ्ट सिँचाइ प्रणालीबाट करिब 6000 हेक्टर जमिनलाई सिँचाइ सेवा पुर्याउन सक्ने सम्भाव्यता रहेका कारण यस प्रणालीलाई निरन्तरता दिनुपर्ने आवश्यकता रहेको हुनाले हामी सबैले यसलाई अवसरको रूपमा लिनुपर्ने आवश्यकता रहेको छ। अब यस प्रणालीको नयाँ मोटर पम्पहरू जडान भएका कारण गत आवाबाट नयाँ मोटर पम्पहरू सञ्चालन भई वर्षे र हिउँदे बालीका लागि सिँचाइ सेवा दिन सक्ने भएकाले हिउँदे बालीका लागि सिँचाइ सेवा उपलब्ध गराउँदा यस प्रणालीको कमान क्षेत्रमा थप 40 करोड बराबरको हिउँदे बालीबाट कृषकहरूको आम्दानी लिन सक्ने र खगेरी कमान क्षेत्रमा पनि थप उत्पादन वृद्धि हुने दुवै कमान क्षेत्रमा वार्षिक रु करिब 1 अरब बराबरको कृषि उपज उत्पादन यस प्रणालीले दिन सक्ने भएकाले यस प्रणालीलाई अवसरको रूपमा लिँदै निरन्तरता दिन आजको आवश्यकता रहेको अनुरोध गर्न चाहन्छु। अब यसका चुनौतीहरू नारायणी लिफ्ट खगेरी प्रणालीको मूल नहरको सर्भिस रोड विभिन्न खण्डमा भरतपुर महानगरपालिका र प्रदेश सरकारबाट अन्य निकायहरूबाट कालो पत्रे भएका कारण नहर सफाई कार्यका लागि एक्साभेटर लैजान स्थानीयबाट अवरोध हुने गरेको, जसका कारण मर्मत सम्भार र नहर सफाईमा गर्ने कार्यमा चुनौतीका रूपमा देखा परेको छ। नहरको दायाँ बायाँ अतिक्रमण गरी भूमिहीन सुकुम्बासीहरूको बस्ती विकास भएकोले जसले नहरको डिलमा कटान भएका कारण नहर सफाई मर्मत सम्भारमा कठिनाई, नहर सञ्चालनमा जोखिम भएको छ। तत्कालीन समस्या र नहर ड्रेन निर्माण कार्यमा मुद्दा दिई अधिग्रहण भएका सम्पूर्ण जग्गाको लगत कट्टा नगरिएको, जसका कारण जग्गा प्रशासन सम्बन्धी विवाद मुद्दा दिनौँ बढ्दै गइरहेको प्रणाली सञ्चालनमा चुनौतीको रूपमा देखा परेको छ। महानगरको मुख्य भाग हुँदै नारायणी लिफ्ट मूल नहर गएको सहरी तथा घरायसी फोहोर ढल चौक, मृत चौपाया लगायत नहरमा फालिने गरेको हुँदा नहर सञ्चालनमा मुस्किल हुनुका साथै वातावरणीय प्रदूषण बढ्ने सम्भावना देखिन्छ। साथै नहर संरचना चुनौती थपिएको छ। नारायणी लिफ्ट सिँचाइ कार्यालयमा आवश्यक इलेक्ट्रिक मेकानिकल जनशक्तिको दरबन्दी नभएको हुँदा मर्मत तथा सञ्चालन गर्न चुनौती थपिएको छ। सिँचाइ सेवा शुल्क सरकारी सरह नेपाल सरकारले मान्यता प्रदान नगर्नाले सिँचाइ सेवा असुली कार्यमा चुनौतीको रूपमा देखा परेको छ। हिउँदे बालीका लागि पानी सञ्चालन पानी नहरमा सञ्चालन गर्न नदी गहिरिँदै जाँदा इन्टेकमा पानी हुन गई नहर सञ्चालनमा केही कठिनाई पर्ने देखिएको हुँदा उक्त समस्याको समाधान खोजी निराकरण गर्नुपर्ने चुनौतीको रूपमा देखिएको छ। यस प्रणालीको सञ्चालनमा विद्युतीय एक मुख्य स्रोतका रूपमा रहेको हुँदा यस प्रणाली सञ्चालनमा आवश्यक पर्ने विद्युत आपूर्ति पनि समस्याको रूपमा देखा पर्ने गरेको हुँदा नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रलाई नहर सञ्चालनका बेला आवश्यक विद्युत उपलब्ध गराउन अनुरोध गरिँदै आएको छ। अब म यस समितिले 2081-82 आषाढ मसान्तसम्म भए गरेको कार्य प्रगति र नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालय र समितिको परामर्शमा तपसिलका कार्यहरू सम्पन्न भएका र हुने क्रममा रहेको कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। एक नहरको जमिन सीमाङ्कन गर्ने कार्य नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयलाई अनुरोध गरिएको छ। यस वर्षमा नहर मर्मत निर्माण, नहर सफाई कार्यमा समितिबाट कार्यालयसँग सम्झौता गरी कार्य सुचारूमा रहेको र यही जेठ मसान्तसम्म सक्ने अवस्थामा रहेका छन्। नहरको सरसफाई तथा मर्मतका लागि रु 6,87,600 अनुदान प्रदान गरिएको छ। नहरमा रहेको जीर्ण गेटहरू मर्मत कार्य भएको र बाँकी मर्मत गर्नुपर्ने गेटहरू क्रमशः गर्दै जाने प्रक्रियामा रहेको छन्। सञ्चालनमा रहेका शाखा प्रशाखाहरूको लेखा परीक्षण गर्ने कार्य अब 79-80 सम्म गरिएको साथै ब्याङ्क खाता मूल समितिमा हस्तान्तरण गर्ने कार्य B 1, 5, 7, 10, 17, 19 र C को 1, 6, 9, 10, 11, 12, 14, 15 को लेखा परीक्षण ब्याङ्क खाता मिलान गर्न बाँकी रहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयसँग समितिले सम्झौता गरी नहर मर्मत निर्माण सफाइका लागि गरिएको कार्यमा आवश्यकता अनुसार निर्माण उपसमिति गठन गरी कार्य सम्पन्न गरिएको छ। यस आर्थिक वर्षमा संस्था सञ्चालन आवश्यकता अनुसार नियमित र विशेष बैठक गरी संस्थाको हित र उन्नतिको लागि 15 पटक बैठक बसी कार्य सम्पादन गरिएको छ। यस वर्षको मूल नहर रामबाग एरिया BL6 शाखामा करिब 2 करोड बराबर ठेक्का सम्झौता नहर मर्मत कार्य यसै वर्ष सम्पन्न हुने अवस्थामा रहेको छ। अब म आर्थिक वर्ष 82-83 का लागि भावी कार्ययोजना प्रस्तुत गर्न गइरहेको छु। सिँचाइ सेवा शुल्क असुली कार्यक्रमलाई प्राथमिकता साथ अघि बढाई असुली कार्यलाई सक्रिय बनाइनेछ। सिँचाइ सेवा शुल्क सम्पत्ति कर सरह कानुनी मान्यता दिन सम्बन्धित निकायलाई पहल गरिनेछ। कृषक एवं संस्थालाई सम्मान तथा पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सिल पाँगो माटो बिक्री वितरणलाई संस्थाको आय स्रोतको रूपमा विकसित गर्दै संस्थाको वृद्धि गरिनेछ, आय स्रोतमा वृद्धि गरिनेछ। शाखा प्रशाखा नहरहरू मर्मत निर्माण सफाई कार्यका लागि जनसहभागिताका आधारमा अनुदान रकम प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नहर मर्मत निर्माण सफाई कार्यमा आवश्यकता अनुसार नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयसँग समितिले सम्झौता गरी जनसहभागिता जुटाई नहर निर्माण तथा सफाई कार्य सम्पन्न गर्ने नीतिलाई निरन्तरता दिइनेछ। एकीकृत पानी तथा जल व्यवस्थापन कार्यक्रम ICWMP अन्तर्गत कृषक तालिम कृषि पाठशाला सञ्चालन टर्सरी मर्मत गर्ने कार्यलाई आगामी दिनमा कार्य सञ्चालन गरिदिन नारायणी लिफ्ट खगेरी व्यवस्थापन कार्यालयलाई अनुरोधका साथै समन्वय गरिनेछ। मूल समिति, शाखा प्रशाखा समिति, पदाधिकारी सदस्य एवं कृषकहरू तालिम गोष्ठी अवलोकन भ्रमण व्यवस्था मिलाउन नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयलाई बजेट व्यवस्था गर्न अनुरोध गरिएको छ। बी पम्प जडान भएका मोटर पम्पहरू जीर्ण अवस्था रहेको हुँदा उक्त मोटर पम्प र इलेक्ट्रिक पार्ट नयाँ जडान गर्न यसै वर्षमा आवश्यक प्रक्रिया अघि बढाउन नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयलाई अनुरोध गरिएको छ। शाखा प्रशाखाका नाउँमा रहेका ब्याङ्क खाता बन्द गरी उक्त खातामा रहेको रकम मूल समिति खातामा जम्मा गर्न बाँकी रहेका खाता प्रशाखा रहेका शाखा प्रशाखाहरूलाई यसै आवामा उक्त कार्य सम्पन्न गर्ने प्रक्रिया अघि बढाइनेछ। शाखा नहरहरू आरसीसी ढलान गरी पक्की निर्माण र नहर सुधार योजना अन्तर्गत व्यवस्थापन कार्यालयसँग समन्वय गरी शाखा नहर सुधार कार्यक्रम यसै वर्षमा अघि बढाइने नीति लिइनेछ। यस प्रणालीलाई विभिन्न आवश्यक ठाउँहरूमा हेमपाइप राख्ने कार्य गरी डुबान समस्या समाधान गर्नुका साथै कतिपय स्थानमा आवाजात सहजीकरण हुने कार्यलाई निरन्तरता दिइनेछ। 14 यस नारायणी लिफ्ट सिँचाइ जलउपभोक्ता समितिको आफ्नो कार्यालय भवन नभएको हाल नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयबाट 2 कोठा उपलब्ध गराई त्यहीँबाट कार्यालय सञ्चालन हुँदै आएकोमा समितिले आफ्नो भवन आवश्यकता महसुस गरी हामीले 25औं वार्षिक साधारण सभा गरिरहेको यस सभा हल सम्पन्न गर्न रु 42 लाख रुपियाँमा सम्पन्न गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म यस नारायणी लिफ्ट सिँचाइ जलउपभोक्ता मूल समितिको आर्थिक वर्ष 2081-82 को भावी कार्ययोजना र कार्यान्वयनको लागि 1 करोड 19 लाख 3,800 को अनुमानित आय बजेट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा अगाडि म यो लेखा समितिको चाहिँ अघि नै लेखा परीक्षकले भनिसक्नु भएको छ, मैले यो पढिनँ। अब म नारायणी सिँचाइ जलउपभोक्ता मूल समितिको 2081, 80 81, 81 82 र 82 83 को अनुमानित बजेट यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। म आम्दानीतर्फ नारायणी सिँचाइ सेवा शुल्क प्रतिशत सङ्कलनमा गत वर्ष हाम्रो 81 80मा 6,01,250 रुपियाँ थियो। हाम्रो 81 82मा त्यो सङ्कलन हुन सकेन। अहिले 82 83को लागि 6,50,000 अनुमान गरिएको छ। त्यस्तै भनेको अघि नै हामीले भन्यो 1,03,000 छ, त्यो मध्ये 18,628 हाम्रो गत वर्ष सङ्कलन भएको थियो। 81 82मा त्यो सङ्कलन भएन। अब यो वर्ष हामीले उठाउने चाहिँ 1,38,3,800 उठाउने, यो बाँकीलाई उठाउने हामीले लक्ष्य राखेका छौँ। पाँगो माटो बिक्रीबाट 81 80 81मा 11 लाखमा बिक्री भएको थियो, 81 82मा 19 लाख रुपियाँमा बिक्री भएको थियो भने यो आगामी वर्षको लागि हामीले 20 लाख अनुमान गरेका छौँ। त्यस्तै ब्याङ्क ब्याजबाट गत वर्ष 3,33,897 रुपियाँ हामीलाई प्राप्त भएको थियो। त्यस्तै 80 81 81 82मा 1,70,785 रुपियाँ .58 पैसा थियो भने आगामी वर्षको लागि हामीले 1 लाख रुपियाँ अनुमानित गरेका छौँ। त्यस्तै गरी नहर निर्माण तथा सरपाई सम्झौता गरी यो कार्यालयसँग हामीले सम्झौता गरेर निर्माण कार्य गर्ने गरेका छौँ। त्यसमा वास्तविकमा 80 81मा 46,47,282 रुपियाँको हामीले काम गरेका थियौँ भने 81 82मा आएर 76,69,433 रुपियाँको हामीले सम्झौताबाट नहर मर्मत गरेका थियौँ भने यो वर्ष हामी 80 लाख रुपियाँको हामीले नारायण लिफ्टसित सम्झौता गरेर अपेक्षा गरेका छौँ, अनुमानित गरेका छौँ। त्यसमध्ये हामीले जनसहयोगिता उठाउने क्रममा 80 81मा 5,16,942 सङ्कलन थियो भने तपाईँको 81 82मा 9,05,265 छ भने यो आर्थिक वर्षमा 10 लाख जनसहयोगिता सङ्कलन गर्ने लक्ष्य छ। त्यसै गरी संस्थागत विकासमा कार्यालयबाट हामीलाई 40,507 रुपियाँ 81 82मा प्राप्त भएको थियो भने 81 82मा चाहिँ 35,000 हामीलाई प्राप्त भएको थियो भने यो वर्ष 82 83को लागि हामीले 50,000 हामीले कार्यालयबाट प्राप्त हुने अनुमान गरेका छौँ। यसको टोटलमा हाम्रो जम्मा अनुमानित आय 1,19,03,800 रुपियाँ हाम्रो यो वर्षको अनुमानित आय गरेका छौँ। त्यसै गरी हामीले वास्तविक खर्चतिर साधारण सभा खर्च हामीले 80 81मा साधारण सभा खर्च 1,39,525 रुपियाँ खर्च भएको थियो भने गत वर्ष हाम्रो साधारण सभा हुन सकेन। अब यो वर्षलाई 1,50,000 रुपियाँ हामीले खर्च अनुमान गरेका छौँ। त्यस्तै बैठक तथा यातायात खर्चमा 1,34,000 हाम्रो 81 80 81 छ भने 81 82मा 1,09,500 छ र अनुमानित हामीले 1,50,000 गरेका छौँ। अतिथि सत्कारमा 3,970 रुपियाँ 80 81मा छ भने 81 82मा 39,070 छ भने 35,867 रुपियाँ 81 82मा छ भने 50,000 रुपियाँ हामीले 82 83को लागि अनुमानित गरेका छौँ। त्यसै गरी कर्मचारी तलब सुविधामा 2,26,000, 2,26,000, अब हामीले यो आगामी वर्षको लागि 2,50,000। मसलन्द खर्चमा 3,330 रुपियाँ 81 82मा 3,540, 5,000 रुपियाँ 82 83को लागि 5,000 रुपियाँ अनुमानित छ। त्यसै गरी इन्धनमा 26,850, 81 82को लागि 28,065, आगामी वर्षको लागि 40,000 हामीले अनुमानित राखेका छौँ। त्यसै सञ्चार तथा पत्र पत्रिकामा 6,900, 81 82को लागि 10,600 र आगामी वर्षको लागि 15,000 रुपियाँ अनुमानित गरेका छौँ। चन्दा पुरस्कारमा 10,000 अनुमान गरेका छौँ। भैपरीमा 18,005, 58,902 रुपियाँ र आगामी वर्षको लागि 20,000 अनुमानित गरेका छौँ। मूल नहर निर्माण तथा सरसफाइमा सरसफाइमा 52,12,140 रुपियाँ 80 81मा खर्च भएको थियो भने नहर मर्मत निर्माणमा 81 82मा 80,91,665 रुपियाँ खर्च भएको थियो भने यो आर्थिक वर्षमा 90 लाख हामीले नहर मर्मत तथा निर्माणको लागि अनुमानित बजेट राखेका छौँ। त्यसै गरी संस्थागत विकास तथा तालिम गोष्ठीको लागि 81-82 मा 1,43,375 थियो भने अब तालिम गोष्ठीको लागि 50,000 रुपियाँ अनुमानित राखेका छौँ। भ्रमण तथा डेलिगेसन यसमा 81-82 को लागि 53,555 खर्च भएको थियो भने वास्तविक 81-82 मा चाहिँ 5,84,433 रुपियाँ खर्च भएको छ र आगामी वर्षको लागि हामीले यो आर्थिक वर्षको लागि 5 लाख रुपियाँ भ्रमण तथा डेलिगेसनको लागि भनेर व्यवस्था गरेका छौँ। त्यसै अब शाखा नहर सरसफाइ तथा निर्माणमा कार्यालयबाट प्राप्त 2,89,070 रुपियाँ, 2,89,270 रुपियाँ थियो भने यो वर्षको लागि हामीले 3 लाख अनुमानित गरेका छौँ। शाखा प्रशाखा नहर सफाइ तथा अनुदानमा यो 4,77,000 गत वर्ष थियो भने 6,87,600 81-82 मा थियो भने अब यो वर्ष 5 लाख रुपियाँ हामीले यो शाखा प्रशाखा अनुदानको लागि हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी ब्याङ्क ब्याज करमा 38,979 छ, 23,544 81-82 को छ भने आगामी वर्षको लागि 20,000 रुपियाँ खर्च अनुमान गरेका छौँ। त्यसै गरी आन्तरिक राजकट्टीमा 11,602 रुपियाँ गत वर्ष काटिएको थियो भने यो वर्ष 8,781 छ भने अर्को आगामी वर्षको लागि 7,500 रुपियाँ अनुमानित गरेका छौँ। त्यस्तै टिडिएस सामाजिक सुरक्षा यो 79,207 रुपियाँ टिडिएस यो चाहिँ टिडिएस सामाजिक सुरक्षा र यहाँ छुट्यो, यो भ्याट खर्च पनि हो। भ्याट खर्च भनेर हामीले यो काम गर्दाखेरि भ्याट खर्च भनेर तिर्नुपर्छ। एक्सकाभेटरहरू प्रयोग गरेकोमा 79,207 रुपियाँ छ भने आगामी वर्षको लागि हामीले 80,000 यो खर्च भनेर हामीले व्यवस्था यसलाई अनुमानित गरेका छौँ। त्यस्तै लेखा परिचालन खर्च 16,950, गत वर्षको 20,240, आगामी वर्षको लागि 25,000 गरी 1,11,07,200 1,11,72,500 रुपियाँ हाम्रो कुल खर्च देखिन आएको छ। 1,19,03,800 रुपियाँ हाम्रो आम्दानी छ भने यो वर्ष मोटामोटी हाम्रो 7,31,300 रुपियाँ बचत हुने हामीले प्रतिवेदन गरेका छौँ। त्यसै गरी अन्त्यमा यस नारायणी लिफ्ट यस प्रणालीका प्राविधिक जटिलता, सञ्चालन प्रविधि, खर्चिलो संरचना, सहरीकरणमा बढ्दो सहरीकरणका कारण बढ्दो अतिक्रमण, अन्य भइपरि आउने समस्या समेत समाधानका लागि आफ्नो स्थानबाट आफ्नो कर्तव्य र जिम्मेवारी पालना गर्दै सम्बन्धित जिम्मेवार निकाय सहकार्य गर्दै अघि बढ्नु आजको हाम्रो आवश्यकता एवं दायित्व रहेको निष्कर्षसहित अन्त्य गर्दछु। जय किसान। अध्यक्ष पूर्णबहादुर राणाभाट, सचिव हरिराज भट्टराई, मिति 2082 12 18 गते मैले प्रतिवेदन प्रस्तुत गरेँ। यसको लागि अहिले हामी बन्द सत्रमा हामी छलफल गर्नेछौँ र म अब यो कार्यक्रम अगाडि बढाउने क्रममा खै म आसन ग्रहणको क्रमलाई यही जोडेँ। हाम्रो सभासद एवं पूर्व भरतपुर वडा नम्बर 5 का वडा अध्यक्ष श्री पदमपाणी सुवेदीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अब त्यसै गरी म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब प्रमुख अतिथिज्यूको यहाँ आगमन भएको छ। हाम्रो यो कार्यक्रम नै उद्घाटन गर्ने कार्यक्रम नै बाँकी रहेको छ। हामीले कार्यक्रमलाई अगाडि बढाउने भन्ने क्रममा अगाडि बढाएका छौँ र अब म यो प्रमुख अतिथिज्यूबाट यो उद्घाटनको कार्यक्रमलाई म सर्वप्रथम त आजको यो वार्षिक साधारण सभा गमलामा पानी, यो मकैको बोटमा पानी राखेर समुद्घाटन कार्य यस नारायणी लिफ्ट सिँचाइ जलउपभोक्ता मूल समितिको 25औं साधारण सभा वार्षिक साधारणमा समुद्घाटन नवनियुक्त हलको समुद्घाटनको लागि म यस नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको नवनिर्मित सभा हल विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री चित्रसेनज्यूलाई म त्यो कपडा खोलेर भन्नु पऱ्यो होइन, अब त्यसलाई चाहिँ समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्छु। सहयोगको लागि अध्यक्ष समुद्घाटन गरिदिन म प्रमुख अतिथिज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। आफ्नो शुभकामनाका मन्तव्यहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। चितवनको मध्यपश्चिम भेगलाई त्यहाँ अवस्थित नागरिक जनताहरूलाई, किसानहरूलाई कृषि उत्पादन र आफ्नो परिवार पालन पोषण गर्न कृषिमा आधारित व्यवसाय लगायत अन्य कार्य गर्नलाई 2034 सालमा शिलान्यास भई 40 वर्ष 2040 सालमा सञ्चालन आए। आज करिब करिब 50 वर्षको समयावधि बोकेको नारायणी लिफ्ट सिँचाइ आयोजनाको 25औं वार्षिक साधारण सभा कार्यक्रम आयोजना गर्नुभएको छ। यसै कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने आदरणीय काका प्रबहादुर राणा बाडज्यू, अहिले कार्यक्रम सञ्चालकले धेरै कुरा राख्नु भएको छ। अब हामीले अलिकति परिवर्तन गर्न पनि आवश्यक छ। हिजोको चलन चल्तीलाई अलिकति परिष्कृत गर्नुपर्ने छ। त्यस कारणले मञ्चासीन सबै व्यक्तित्वहरू र यो नारायणी लिफ्ट सिँचाइलाई व्यवस्थापन गर्न, यसको प्रबन्धन गर्न, यसलाई निरन्तर सञ्चालन गर्ने प्रक्रियामा कसरी जाने सकिन्छ भन्ने हिसाबले आज 25औं साधारण सभा उपस्थित रहनुहुने सबै परिषदका साथीहरूमा म हृदयदेखि नै यहाँलाई नमस्कार गर्न चाहन्छु र आज र क्षमा पनि माग्न चाहन्छु। तपाईँहरू भरतपुरवासी धेरै, सबै भरतपुरवासी वर्तमान भरतपुर महानगरपालिकाको बारेमा मैले धेरै व्यक्त र अनुरोध गर्न पर्दैन। त्यसकारणले एउटा नेतृत्वले दुईटा जिम्मेवारी सम्हाल्नु पर्ने कारणले मैले काहीँ कतै अहिले पनि त्यहाँ आधी घन्टा बसेर आएँ। चितवन जिल्ला सहकारीको, यो सहकारीको जननी जिल्ला पनि हो। आज 69औं सहकारी दिवस पनि हामीले सुरुवात गरेका छौँ। 3 दिन म छोटो समय यहाँ पनि आउनुपर्ने भएको हिसाबले र त्यसकारण र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मलाई म नारायणी लिफ्टको हिजोको यो गतिविधिदेखि लिएर म खगरी सिँचाइ आयोजनाको म त्यहाँ प्रतिनिधि हुँदा रामप्रसाद अधिकारी इन्जिनियर हुनुहुन्थ्यो। लगभग 15-17 वर्ष अगाडि म खगरी लिफ्टको खगरी सिँचाइको एउटा नहरबाट प्रतिनिधि गरेर सञ्चालक समितिको काम गरेर आएको हिसाबले काम गरेको कुरा कति अप्ठ्यारा छन्, किसानहरूलाई कसरी व्यवस्थापन गर्ने कुरा कति अप्ठ्यारो छ। अझ म त खगेरीको 6 नम्बर पश्चिमको पुरा अन्तिम चुहानतिरको एउटा उपभोक्ता भएर गरेको हिसाबले तपाईँहरू पनि त्यस्ता मुहान र चुहानमा र मध्य भागमा बस्ने ती किसानहरूको स्वार्थको बारेदेखि लिएर कति अप्ठ्यारो कुराहरू सबै महसुस छ। र त्यसकारण यहाँहरूले यसो आएँ, मैले अहिले मेरो वडा अध्यक्षसँग पनि यसो हेरेँ, सबै अग्रजहरू हुनुहुन्छ, युवाहरू प्रतिनिधित्व गर्न आउनुपर्ने अवस्था आयो। सबै मैले मान्नुपर्ने मान्छे मैले प्रयास सबै चिन्छु। हामी अब अलिकति परिवर्तनको सोचमा युवा जोस जाँगरलाई पनि अब जिम्मेवार लाउनु पर्छ। अस्ति आजको वर्तमान प्रधानमन्त्रीले 4 मिनट 7 सेकेन्डमा मात्रै भाषण 4-5 वटा बुँदामा गरेर जानुभयो। सम्बोधनको क्रममा आफ्नै पार्टी सभापति मञ्चमा बस्दा पनि एक नगरिकन एकैचोटि जहाँ गरेर गर्दा आज प्रधानमन्त्री भइसक्नु भएको छ। हामीले कुरा धेरै होइन, अब काम गर्नुपर्ने छ। जनता र नागरिक किसानको हितमा लागि हामीले काम गर्नुपर्ने छ। हामी जुन प्रणालीमा जुन संस्थाको बारेमा हामी नेतृत्वमा रहेका छौँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोमा हामीले ध्यान दिनु जरुर छ। आदरणीय अग्रज लगायत सबै सञ्चालक समिति लगायत सबै यसका नारायणी लिफ्ट आयोजनाका दिशा पनि यहाँ उपस्थित हुनुहुन्छ। राज्यको एउटा कर्मचारीको संयन्त्र पनि यसको सपोर्टले रूप रहनु भएको छ। तपाईँ हामी पनि त्यसका लागि लागिरहेका छौँ। तापनि भनेको जस्तो नारायणी लिफ्ट हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। हिजोको त्यो संरचनालाई संरक्षण मात्रै गरेर राखेको भए आज भरतपुर महानगरपालिका डुबान म नेतृत्व हुँदै गर्दा तपाईँहरूले फलानु ठाउँ हाकिम चोक डुब्यो, 24 कठी डुब्यो, विभिन्न ठाउँ डुब्यो भन्ने हाम्रा जसरी नसा बन्द हुँदा हामी हार्ट एट्याक अथवा हाम्रो ब्रेन फुटेर हाम्रो जीवन अन्त हुन्छ अथवा पक्षघात भएर लडेर बसेको हुन्छ, त्यस्तै अवस्थामा यो नारायणी लिफ्टको अवस्था छ। कति हामी सडक बनायौँ आफ्नो स्वार्थको हिसाबले, कति अन्य कार्यक्रम गरेर त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। पछिल्लो चरण मलाई थाहा छ, उपप्रमुख भइसकेपछि नारायणी लिफ्ट सिँचाइ आयोजनाले पूर्वाधारका काम, विकासका काम राज्यका निकायले नगरिदियोस् भन्ने एउटा पत्र मात्रै लेख्ने काम गर्नुभयो। त्यसका संरक्षणको पाटो अहिले पनि आवश्यक उत्तिकै छ। तपाईँहरू मलाई धेरै थाहा छ, तपाईँहरू कोर सिटीमा भरतपुर महानगरपालिकाको एउटा महत्त्वपूर्ण क्षेत्रमा बसोबास गर्ने नागरिकहरू त्यहाँ आज वर्षा पर्दा हामीले त्यसका व्यवस्थापन गर्न गाह्रो परेको छ। त्यो चुनौती हामीले बुझेका छौँ। तापनि यसको संरक्षण र प्रवर्धन गर्ने कुरालाई, यहाँले व्यवस्थापन गर्ने कुरालाई, अझ पनि संरक्षण गर्ने कुरालाई अगाडि बढाउनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। गएको चालु अवस्था पनि भरतपुर महानगरपालिकाले बजेट व्यवस्थापन गरेको छ। मैले सोधेँ, त्यसको तपाईँ समन्वय गर्नुभयो अध्यक्षज्यू भनेपछि वडा नम्बर 8लाई नै त्यसको कार्यान्वयन गर्ने कुराको प्राविधिक रिपोर्ट सहितको सबै कुराहरूको भएको हिसाबले रहेको कुराहरूलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब फेरि बजेट बनाउनु पर्ने छ। यो नारायणी लिफ्टलाई कसरी 24 घन्टा 12 महिना सञ्चालन गर्ने, हिउँदमा सञ्चालन गर्दा यहाँका जनता नागरिकलाई के फाइदा छ भन्ने हिसाबले खेती किसानको मात्रै होइन, वातावरणीय दृष्टिकोणले पनि एउटा इकोसिस्टम व्यवस्थापन गर्ने हिसाबले पर्यावरण लगायतका सबै कुरालाई र यसले नारायणी लिफ्ट हिउँदमा सञ्चालन गर्यो भने जमिन रिचार्ज गरेर हाम्रा खानेपानीलाई पनि निरन्तर लाने कुरा, अस्थायी रूपले डिप बोरिङ राखोस् अथवा स्यालो बोरिङ राखोस्, त्यसका रिचार्ज नगर्दाखेरि नारायणी लिफ्ट हामी रहेनौँ भने त्यो जतिसुकै डिप बोरिङ गरे पनि सञ्चालन हुँदैन भन्ने तपाईँ हामीलाई थाहा छ। तपाईँहरूले एउटा योजना बनाएर ल्याउनुहोस्, सम्बन्धित निकायमा त्यसका व्यवस्थापनका पाटोमा यसको हेडवर्क्स हिउँदमा पानी चढ्नलाई के गर्दा उपयुक्त हुन्छ, कति बजेटका कुरा हुन सक्छन्, 40, 50, 60। आम जनता र नागरिकलाई कृषि प्रधान देश फेरि बनाउनु छ। आफ्नो हामी वैदेशिक रोजगार प्रधान देश भएका छौँ। त्यसै कारणले हामी अग्रजहरूको मध्ये उपस्थिति छ, सबै ठाउँमा युवाहरू हराएर गएका छन्। फेरि हामीले कृषि प्रधान देश नबनाइकन यो देशको समृद्धि र विकास हुँदैन। त्यसकारण मैले यहाँहरूलाई निवेदन गर्दै गर्दा अहिलेको कार्यवाहको जिम्मेवार नेतृत्व रहेको हिसाबले यो नारायणी लिफ्टलाई त्यसको हेडवर्क्सबाट पानी चार्जिङ गर्ने कुरा, त्यसको इन आउट गर्ने कुरालाई व्यवस्थापन गर्ने कुरालाई प्राविधिक इन्जिनियर साहब पनि दिशा पनि हुनुहुन्छ। त्यस कारणले यहाँले त्यो योजनालाई अगाडि ल्याउनुहोस्। म महानगरपालिकाका मेरो कार्यपालिकाका साथीहरूलाई त्यसलाई अनुमोदन गरी तपाईँहरूको नै बजेट धेरै 1 करोड 89 लाखको बजेट मैले यसो छ्वास मात्रै हेरेको थिएँ, त्यसको असला त कार्यक्रम सञ्चालकले प्रस्तुत गरिसक्नु भएको छ। त्यसैलाई हामीले मध्यनजर गरेर जहाँ आवश्यकता र पहिचानको हिसाबले त्यो नहर आज 5 दशक बनेका नहर पुनः मर्मत गर्नुपर्ने कुरा छ। अहिले मानबहादुर आलेजीले महेन्द्र चोकको कलभटको कुरा पनि उठाउनु भएको छ। यो नारायणी लिफ्ट सिँचाइ आयोजनाले त्यसको के कसो रहिरहेको छ।
र हामीले नारायणी लिफ्टमा पूर्वाधार गर्दै गर्दा नारायणी सिँचाइ आयोजनासँग सिफारिस नगरिकन भरतपुर महानगरपालिकाले तपाईँको कार्यक्षेत्रमा हस्तक्षेप नगर्ने हामीले निर्णय गरेका छौँ। त्यस ठाउँमा गर्नुपर्ने ठाउँमा यहाँले सिफारिस गरेर पूर्वाधार निर्माण कलभर्ट लगायतका अन्य काम गर्नुपर्ने परिस्थिति रह्यो भने हामीले मात्रै तपाईँहरूको कार्यक्षेत्रमा हात हालेर तपाईँहरूको निवेदन र स्वीकृति बिना मात्रै गर्ने प्रतिबद्धता जाहेर गर्दै पछि पनि अहिले मैले 3-4 मिनटमा मात्रै सक्छु भनेको थिएँ, लगभग 7-8 मिनट भयो। यहाँले पक्कै पनि क्षमा याचना गर्नु छ। अब धेरै बोल्नुभन्दा धेरै काम गर्नु छ, जनता र नागरिकलाई विश्वास दिलाउनु छ। त्यस कारणले हामीले छोटो समयमा सबै काम सक्ने गरी अगाडि बढ्ने कुरालाई मेरो पनि यहाँहरूको बिचमा साथको प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद। जय नारायणी लिफ्ट सिँचाइ आयोजना।
अब मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्दै मायाको चिनो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हवस्, अब हाम्रो प्रमुख अतिथिज्यू।
आदरणीय दाजु पूर्णबहादुर राणाभाटज्यू, मैले सुनेअनुसार प्रमुख अतिथिको रूपमा हाम्रो कार्यवाहक मेयर भरतपुरका चित्रसेनज्यू आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। मञ्चासीन संस्थाका उपाध्यक्षज्यू समेतका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि हाम्रो जिल्ला यो महासङ्घको अध्यक्षज्यू, कार्यालय प्रमुखज्यू अनि पूर्व कार्यालय प्रमुखज्यू, अन्य विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण यो उपभोक्ता संस्थासँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म यो कार्यक्रममा आएर दुई शब्द राख्ने अवसर प्राप्त गरेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो संस्था राम्रोसँग सञ्चालित होस् र हामी सबैलाई चाहिँ तपाईँको चाहिँ सुविधा प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। म एउटा अर्को कार्यक्रममा जानुपर्ने भएको हुँदाखेरि आदरणीय दाइसँग अनुमति लिएर दुई शब्द राख्ने मैले यो अनुमति प्राप्त गरेको छु। सबभन्दा पहिले त म हाम्रो संस्थाको तर्फबाट पनि यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो सिँचाइको कुरा गर्दाखेरि हामीलाई दुःख लाग्ने कुरा के भन्दा, म चुनावको बेलामा धेरै ठाउँमा हिँडेँ, धेरै भाषणहरू सुने, तर अरू अरू कुरा गर्छ अनि सिँचाइको कुरै गर्दैन। तपाईँले कस्तो फिल गर्नुभएको छ? मैले फिल गरेको कुरा लेखेर दिँदाखेरि भन्दैन। यो कस्तो विडम्बना हेर्नुहोस्। सबैले कृषि प्रधान देश भन्छ, हाम्रो धेरै चाहिँ हामीहरू कृषिमा आधारित छौँ भनेर भन्छौँ। हाम्रा चाहिँ तपाईँको नेताहरू जो तपाईँको हाम्रो चाहिँ तपाईँको समस्याको समाधान भनेर जान्छन्, उनीहरूले यो सोचाइ नै राख्दैन। के भएको मैले कुरा बुझेको छैन। हेर्नुहोस्, म यो चुनावभरि धेरै खटेँ, धेरै मैले मेहनत गरेँ र मैले तपाईँको चाहिँ पाएँ भने टिकट पाएर लड्छु र जितेँ भने मैले सकेसम्म धेरै काम गर्छु भन्ने कुरा पनि मैले सपना बोकेर हिँडेको थिएँ। तर अहिले त्यो पनि भएन। अनि अहिलेको चाहिँ हुरीले सबैलाई बगाइदियो। त्यसो भएर जसले चाहिँ तपाईँको जितेर जो अहिले चाहिँ तपाईँको चाहिँ समयको माग पनि भन्नुपर्छ, हामीले त्यसलाई एसै गर्नुपर्छ। र अहिलेको सरकार जसरी चाहिँ तपाईँको बलवान सरकार छ, त्यो सरकारले यो सबैको बावजुद पनि यो किसानप्रति, सिँचाइप्रति ध्यान दिनुपर्छ र ध्यान दियोस् भन्ने पनि म चाहना राख्दछु। पूर्व गाविसको अध्यक्ष हुनुहुन्थ्यो र सदस्य पनि हुनुहुन्थ्यो। मलाई के भन्थ्यो भने घर किन चाहियो भनेर भन्नुहुन्थ्यो क्या। अनि म तपाईँलाई तपाईँ चाहिँ त्यसो भए पानी आउने बेला घाम लाग्ने बेलामा तपाईँ घर नभए कहाँ बस्नुहुन्छ भन्थेँ क्या मैले। आज हामीले यो भवन प्राप्त नगरेको भएदेखि हामी यसरी सजिलैसँग बस्न सक्दैन थियौँ। मेरो एउटा त संस्था छ पहाडमा स्याङ्जामा, त्यो हाम्रो दाजुभाइहरूको त्यो कार्यक्रम गर्दा गरेको ठुलो हुरियाएर सबै बगाएर सबै बढाएर लगाइदियो हेर्नुहोस्। कार्यक्रम र सारेको अनि कोठा घरभित्र बस्नुपर्ने स्थिति आउँछ। त्यसो भएर म आदरणीय दाई समेत सबै तपाईँहरूलाई चाहिँ धेरै धेरै यो धन्यवाद दिन्छु, बधाई दिन चाहन्छु। यो चाहिँ भवन चाहिँ तपाईँले बनाउनु भएको छ, धन्यवादका पात्र हुनुहुन्छ। यो जहाँसम्म यो सिँचाइको कुरा हो, यो हामीले कसैलाई कसैलाई भनिरहनु पर्ने कुरा भएन। वास्तवमा गिरिजाप्रसाद कोइरालाले यो बनाएर करिब 40-45 वर्षसम्म यो चल्यो। त्यसपछि चाहिँ थला बसेर फेरि चाहिँ नि आदरणीय पूर्व दाई समेत सम्पूर्ण तपाईँहरू र म समेतले चाहिँ नि हामीले चाहिँ नि यो एउटा त प्रयास गरेर यो फेरि नयाँ चाहिँ मेसिन राखेर हामीले अलि राम्रोसँग सञ्चालन गरिरहेका छौँ। आफैमा यो चाहिँ मेसिनले चल्ने भएको हुँदाखेरि कहिले कहिले यसो भर हुँदैन। अनि तपाईँको चाहिँ यो विद्युतको कारणले पनि कहिले कहिले तपाईँको चाहिँ यो नेपाल विदेशमा हेर्नुहोस् यो बिजुली जाँदैन हेर्नुहोस्, ठुल्ठुलो चाहिँ ऊ भयो भने जान्छ, बिजुली जाँदैन हेर्नुहोस्। हाम्रो देश यस्तो छ यो घरिघरि बिजुली गइरहन्छ। त्यो अवस्थामा यो चाहिँ अप्ठ्यारो परेको छ। अझ जेसुकै भए तापनि यो चाहिँ जुन नारायणी लिफ्टले यत्रो यहाँको जमिनका साथसाथै खगेरी सिँचाइले पनि यसले चाहिँ यो तपाईँको चाहिँ पानी दिएर तपाईँहरूको त 7000 तान्चुक बिघा थियो कि जस्तो लाग्छ मलाई। अहिले त्यो त अतिक्रमण भएर घटेर कम भयो होला, हाम्रो पनि अतिक्रमण भएर अलिक कम भएको छ। गत साल म विदेशमा थिएँ हेर्नुहोस्, दिनका दिन फोन गर्थेँ, पानी आएको छैन, पानी आएको छैन भनेर भन्थ्यो। तर त्यतिखेर यो नारायणी लिफ्ट नभएको भए तपाईँले त रोप्नुहुन्थ्यो। खगेरीले चाहिँ त तपाईँको 3 भागको 1 भाग जमिन रोप्न सक्दैन थियो। त्यसो भएर यो नारायणी लिफ्टले जुन चाहिँ हामीलाई चाहिँ यो सिँचाइमा सुविधा प्राप्त गराएको छ, तपाईँ हामीले चाहिँ नि यो तपाईँको त यो चाहिँ यो जसले चाहिँ बनाइदिएको छ, हामी जसले सञ्चालन गरेका छौँ, यो सबै हामी धन्यवादको पात्र भन्नै पर्ने हुन्छ। आखिरी मैले बारम्बार के भन्छु भन्दाखेरि तपाईँ हामीले राम्रो तरकारी पकाउँ, पानी यो त्यो चाहिँ नुन हालेन भने त्यो तरकारी हुन्न क्या, तरकारी हुन्न। हामीले चाहिँ वैज्ञानिक रूपबाट राम्रो प्रविधि अपनाएर खेतीपाती गर्छौँ, पानी छैन भने सबै सुकेर जान्छ। धान पनि त्यो बिग्रे धानको परल भैँसीले पनि खाँदैन। अनि मकै सर्छौँ, पानी आइदिएन भने सबै सुकेर जान्छ। त्यो कस्ट अफ प्रडक्ट कति लाग्छ त तपाईँहरूलाई थाहा छ। त्यसैबाट यो सिँचाइको जहाँसम्म हामीले चाहिँ नि महत्त्व बुझ्नुपर्छ, बुझेका छौँ। यो चाहिँ जहिले पनि हामीहरू यो सिँचाइको लागि यो सर्फेस सिस्टम होइन, यो नारायणको लागि जहिले पनि हामी चाहिँ नि परिआएको बेलामा सङ्घर्ष गर्न सधैँ तयार भइरहनुपर्छ क्या, सधैँ तयार भइरहनुपर्छ। एउटा त अब हाम्रो यो मेसिन नयाँ हुन आउँदाखेरि सधैँ हामीले सङ्घर्ष गर्नु परेर बन्यो। त्यस पछाडि पनि बारम्बार चाहिँ त्यो यो विद्युतले गर्दा हामीले धेरै चाहिँ शास्ति भोग्नु परेको छ। म चाहिँ अहिलेको सरकारलाई यहीँबाट म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि बलियो सरकार आएको छ, यो विद्युत घरिघरि चाहिँ गइरहने अवस्थाबाट हामी मुक्त पाऊँ जस्तो लाग्छ। हामीले यो कुरा ठाउँमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ तपाईँको यहाँ एक दुईवटा बुँदामा खगेरीको लागि चाहिँ तपाईँको चाहिँ नि उच्चारण गरिदिनु भएको रहेछ। यो तपाईँको चाहिँ यो प्रतिवेदनमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। र आखिरी कुरा पनि त्यही हो कि अहिले यो वास्तवमा नारायणले राम्रोसँग सञ्चालित दिएर यो नहरको क्यापासिटी हामीले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि यो गर्न पूर्ण रूपमा यसको क्यापासिटी चाहिँ नि हामीले एक्सटेन्ड गर्न सक्यौँ भने पानीको हामीले खाँचै हुँदैन, पानी हामीले खाँचै हुँदैन। यहाँ भन्नुभएको छ यो के अरे खगेरी मात्र नभन अझ यसो कमान क्षेत्र बनाउन सक्छ भनेर भनिएको छ। त्योतर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र तपाईँको चाहिँ यो जुन चाहिँ आज कार्यक्रम भइरहेको छ, हामी सबैले चाहिँ तपाईँको चाहिँ नि यो सिँचाइको लागि मरिमेटी लाग्नुपर्छ। हेर्नुहोस्, सधैँभरि चाहिँ पूर्णमा दाई नहुन सक्छ, सधैँभरि म खगेरी पनि नहुन सक्छ। हिजो यहाँ गुणराज दाई हुनुहुन्थ्यो। त्यसो भएर चाहिँ नि हामी सबैले यो सर्फेस सिस्टम नभइकन यो तपाईँको मेसिनले चल्ने सिस्टम भएको हुँदाखेरि हामी सधैँ सजग रहनुपर्छ, सधैँ तयार रहनुपर्छ। लाखौँ चाहिँ करोडौँको चाहिँ आम्दानी यसबाट भएको छ र यो सिँचाइको हामीले महत्त्व बुझेर हामी सबैले चाहिँ यतातिर लागौँ र यो तपाईँको चाहिँ नारायणीलाई चाहिँ नि सफल हुन हामी समितिमा भएकाहरू त यो त तपाईँको चाहिँ नि हामी मात्रै होइन, तपाईँहरू हुनु भएन भने यो चाहिँ यो संस्थालाई धेरै चाहिँ गाह्रो पर्छ। त्यसो भए हामी सबै किसानहरू सबै एकजुटले यो सिँचाइको चाहिँ यो चाहिँ प्रणालीको महत्त्वलाई बुझेर हामी सधैँ सतर्क हुनुपर्छ। यिनै कुराहरू यहाँको राख्दै फेरि पनि तपाईँको चाहिँ यो संस्थाको उत्तरोत्तर प्रगति कामना गर्दै आजको पूर्ण सफलताको आजको कार्यक्रम पूर्ण सफलता कामना गर्दै यहाँहरूलाई सबैले धन्यवाद दिँदै म बिदा हुन्छु। सबैलाई नमस्कार।
सम्पूर्णमा आज यस नारायणी लिफ्ट सिचाई जल उपभोक्ता मूल समितिको सभामा उपस्थित हाम्रो सभाध्यक्ष हुनुहुन्छ पूर्णबहादुर राणाभाटज्यू एवं कार्यालय प्रमुखज्यू एवं ग्यासमा आसीन एवं यस सभा हलमा आसीन विभिन्न तह र तब्कामा हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो अभिवादन। यो सिँचाइको बारेमा त के भन्नु छ र, सिँचाइ अब पहिला पहिला त धेरै असुविधा थियो, अहिले लगभग पुगिराखेकै छ जस्तो लागिरहेको छ मलाई पनि। किनभने पहिला पहिला पानीकै असुविधा थियो, किन हाम्रो मिसिन पनि बन्द थियो, मिसिन पनि चलेको थिएन, बिग्रेको थियो। अनि त्यसैले गर्दाखेरि अहिले बिग्रेको छ भन्दै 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 जाँदा हाम्रो धेरै किसानहरूले धेरै दुःख खेप्नु पर्यो। अहिले पानीको लागि चाहिँ त्यति असुविधा छैन, तैपनि यो नहरको कुरा चाहिँ म भन्न लागेको छु। यो नहरको कुरा चाहिँ म भन्नेछु। म वर्षाका 12बाट हो, वर्षाका 12को जुन ठाउँमा अहिले नहर खन्ने कार्यक्रम भयो, त्यसबाट माटो कहाँ गएको त्यो चाहिँ याद गर्नु सकेन, थाहा भएन। माटो चाहिँ ओसारेको ओसारै छ, माटो ओसारेर माटोको त्यो माटोले बिगारेको त्यो बाटो न पैदल हिँड्ने यात्रीलाई सहज छ, साइकल मोटरसाइकल बच्चा गाडी हिँड्ने बाटो एकदम त्यो माटोले गर्दाखेरि धुलो उडेर, म त त्यही नजिकै भएर त्यो असर चाहिँ मलाई परेको छ। त्यस्तो असरहरू पर्ने घरहरू थुप्रै छन्, तर म यस सिँचाइको सदस्य हुनु भएको कारणले म यता यति कुरा राख्न पनि मैले सकेँ, पाएँ होइन। यो अवसरलाई धेरै धेरै धन्यवाद दिनुभएकोमा। एवं त्यो असर चाहिँ त्यो धुलो उडेर बर्खाको पानी आउँदाखेरि हावाहुरी आउँदाखेरि त्यो धुलो उडेर त्यो वरिपरि भएका घर यो व्यक्तिलाई कति असर पर्छ भन्ने कुरा याद ध्यानमा राखेर त्यहाँ कि माटो बेचेको पैसा यतिमा गएको छ, माटो यतिको भयो, हाम्रो बिक्री भयो भन्ने कुरा हाम्रो यहाँ कार्यालयमा जानकारी हुनु पर्यो। कसरी गइराखेको छ, कसले किनिराखेको छ, त्यो प्राइभेटले एउटा व्यक्तिले धनाढ्य व्यक्तिले किनेर लिएर गएर हाम्रो माटो बेचेर उनीहरू धनी हुने, हाम्रो यहाँको किसानलाई धुलो माटो खाएर आफ्नो शरीर बिगारेर अस्वस्थ भएर रोगी भएर बस्नुपर्ने र धुलो माटो खाएर बस्नुपर्ने, त्यो कि सरकारले हाम्रो सिँचाइले नै गरेको हो भने त्यो बिक्री गरेको पैसाले चाहिँ त्यो बाटोमा चाहिँ त्यो माटो रहेको बाटोमा चाहिँ हिलो भएको बाटोमा चाहिँ गिटी ओछ्याइदिनु पर्यो कि त्यो माटो हिलो गर्नु भएन। त्यति खनेर कतिसम्म लिएर गएको छ, कति गहिरो बनाइछ, कतै जम्ने कतै नजम्ने गरिराखेको छ। पानी बगेर जानु पर्यो, त्यसरी भिरालो भिरालो गर्दै लानु पर्यो, तर एकदम खाइको बनाएर लिएर गइराखेको छ। तर त्यस्तो चाहिँ कहिले पनि नहोस्। एवं यहाँबाट जलविद्युत हाम्रो यो जल सिँचाइबाट चाहिँ को जानुभयो रहेछ निरीक्षणको कार्यमा, उहाँहरू चाहिँ निरीक्षण राम्रो निरीक्षण गरेर एवं त्यहाँको मूल्याङ्कन गरेर त्यसको चाहिँ राम्रो रेखदेख गर्नु परोस्, त्यही भन्दै। एवं अहिले अनि अर्को कुरा पोहोर त्यो हाम्रो बिएलसिसको 12को भनौँ न प्रशाखा 12को सानो नहर छ, कि कुलो भइसकेको छ, यता 14 नम्बर वार्डको चाहिँ कुलो बनेको छैन, त्यो पनि धेरै लाग्दैन, अलिकति आधी त भइसकेको छ पोरपोरारे। अहिले चाहिँ अलिकति थियो, त्यति चाहिँ यो असार यो बर्खा लाग्नुभन्दा अगाडि त्यो पुरा गरिदिनु होला। यस विषयमा ध्यान आकर्षण गर्दै हस् त म यहीँबाट बिदा हुन्छु। जल उपभोक्ताज्यूहरूलाई चाहिँ अहिलेसम्म राम्रै होला जस्तो लागिरहेछ। अझै अपुग भएको खण्डमा हाम्रो सिँचाइले राम्रो व्यवस्था गरिदियोस्, यही भन्दै यही कामना गर्दै म बिदाई हुन्छु। हस् त, नमस्ते।